बाजु नमस्कार।
नमस्कार।
एकछिन गफ गर्नुपर्छ है बाजु, नमस्कार।
नमस्कार।
ल बाजु बज्यूसँग म एकछिन गफ गर्छु अब है। डोनालाई कसरी सम्झिनुहुन्छ बाजे?
डोनालाई त
बेसी सम्झिन्छ मैले।
बेसरी सम्झिनुहुन्छ?
बेसी सम्झिन्छ।
डोनाले पनि तपाईँहरूलाई बेसरी सम्झिरहेको छ, किनभने म काठमाडौँ गएको बेलामा, बुटोल गएको बेलामा, ऊ जहाँ भए पनि म भेटिराखेको हुन्छु।
मेरो घरको जेठो छोरो जत्तिकै मान्छ कि डोनालाई।
डोनालाई है। ल के भन्नुहुन्छ अब उहाँ गोरे छोरालाई, कोरियामा भएको?
गोरे छोरालाई त के भन्नु फेरि बाबु, छोरै त हो, छोरै हो मेरो।
यत्रो सामान छोरै हो, हजुर। मलाई चाहिँ एकजना साथीले, मेरो साथी बाहिर हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि, अब जस्तै हुन्छ नि, हजुरको इच्छा के छ अरे सोधिदिनु न भन्नुभएको थियो कि, एकदम गर्न मन लागेको इच्छा।
ए के गर्छ र बाबु खै।
म चाहिँ यति बेला डोना बसेको घरमा पलेटी कसेर बसेछु, आनन्द आइरहेछ। ममता बहिनी चाहिँ लोकल भाले पकाउँदैछिन् उता, अनि हामी यहाँ खानासाना खान्छौँ। त्यसपछि यहाँ आले बाजेकोमा गएर सरप्राइज हान्छौँ। त्यसपछि हामी ममता बहिनीलाई लिएर चाहिँ पोखरा जान्छौँ। ममता चाहिँ डोनाको घर बुटोल डोना घर जाने होइन, तिम्रै घर त भयो नि होइन? आमा घर जान्छ ऊ चाहिँ, हामीसँग पोखरा जान्छ। नमस्कार बजु।
नमस्कार।
नमस्कार बजु।
नमस्कार।
डोना कति बसेर यहाँ? लोकल टाउको र खुट्टा जति मलाई आन्द्रा पनि मलाई है।
सुन्दिनँ मैले, बिल्कुल सुन्दिनँ तपाईँ। Get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक हान्यो।
के रे? के गिफ्ट आयो र? हेलो नमस्ते, म हुँ आयुष स्टेसन। म यति बेला रिसिङ सरप्राइज हान्न जाँदैछु। डोना पर्केको ठाउँ, डोना चलेको ठाउँ, एकदमै हिट खाएको ठाउँ रिसिङमा मेरो सरप्राइज छ आज। कहाँ हो सरप्राइज, कसको लागि हो सरप्राइज, यो थाहा पाउनको लागि हाम्रो पुरा भिडियो हेर्नुहोला। यो बबाल ठाउँ छ, यो भिमात जाने बाटो हो। यो भिमात जाने बाटो, भिमात पुग्नै लाग्यौँ। भिमात पुग्ने बेलाको यो ठाउँ चाहिँ मलाई बबाल लाग्छ। अनि हामी रिसिङ सरप्राइज हान्नको लागि को को जाँदैछौँ भन्दाखेरि म हुँ आयुष स्टेसन, मेरो भाइ विनोद, यो विनोद भाइ, विनोदको पनि भ्लग आउँछ रिसिङको होइन। अनि विनोद, म सिस्टम टुर्स एन्ड ट्राभल्समा जाँदैछौँ। यता हाम्रो सानो गाडी चाहिँ त्यहाँ डोनाको हालत देखिसकेको थिएँ, सानो गाडी लैजाँदाखेरि के हुन्छ भनेर, त्यो भएर चाहिँ हामी ठुलो गाडी लिएर जाँदैछौँ, स्कोर्पियो। र यो मेरो बेस्ट ठाउँ, यो भिमातको एकदमै मलाई मनपर्ने ठाउँमा ओपनिङ गरेको छु। आजको रिसिङ सरप्राइजको यादगार मुमेन्ट कैद गर्न हामी जाँदैछौँ तिन दाजुभाइ। अब रूपालाई लैजाने कुरा छ भिमातबाट, तर रूपा चाहिँ दाइ पसल कुर्नुपर्छ भन्दै थियो, जाने मन त छ रूपाको, माइलीको होइन। अब हामी जान्छौँ, माइलीको त्यो पार्लर बन्द गरेर माइलीलाई उठाएर लिएर जान पनि सक्छौँ, तर बिजनेस हो, हामी त्यस्तो गर्दैनौँ होइन। सिस्टम पुरा पोखरा आउँदाखेरि स्कोर्पियो चाहियो भने दुईवटा स्कोर्पियोको मालिक हो ऊ चाहिँ होइन, तर ड्राइभर काम गर्छ उसले होइन। अब माइली चाहिँ के हुन्छ, विनोद हामी सिस्टम चाहिँ जान्छौँ, तर पहिला माइलीलाई भेट्छौँ, के हुन्छ त्यहाँको मुमेन्ट। यो चाहिँ एकदम बेस्ट ठाउँ लाग्छ मलाई भिमात जाने बाटोको। यहाँ हामीले सुरुवात गरेछौँ आज रिसिङ सरप्राइजको सुरुवात। Let's go अब माइली भएको ठाउँ। ल हामी भिमातको पुल तरेर भिमात प्रवेश गर्दैछौँ। यति बेला हामीलाई स्वागत गरिरहनु भएको छ यहाँ चाहिँ यो गेटले। रिसिङ सरप्राइज हामी जाँदैछौँ। भिमात बजार, एनएमबी ब्याङ्क, यो पार्लर होला माइलीको दिदी जेठीको विपना ब्युटी पार्लर यही हो। ल हामी आयौँ भिमात बजारमा।
हजुर।
माइली।
हजुर दाइ।
कहाँ छौ?
म यहाँ पसल आइपुग्न लाग्छु दाइ।
म ठ्याक्कै तिम्रो पसलकै अगाडि छु, विपना ब्युटी पार्लर होइन?
हजुर हो।
ल ठ्याक्कै पसलमै तल बसिरहेछन्।
ए हुन्छ, म आउँदैछु।
ल ल ल, सबैले माइलीसँग भ्लग चाहियो, माइलीसँग भ्लग चाहियो आयुष दाई भन्नुभएको थियो। आज माइलीसँग पनि आउने भयो। रिसिङ सरप्राइज हान्न जाँदै हो हामी चाहिँ। अब माइलीलाई यहाँ कुरेछौँ। माइलीलाई यहाँ कुरिसकेपछि हामी खाजासाजा खान्छौँ होला। अनि त्यसपछि अनि सायद माइली गएन भने उसँग अब कहाँ हो कसो हो कताबाट जाने हो बाटो साटो टक्क गरेर हामी चाहिँ रिसिङ लाग्छौँ।
अब त्यहाँ
सिस्टम पनि झऱ्यो, खुट्टा तन्कायो होइन। त्यस हामी चाहिँ भिमाद आइपुगेछौँ। भिमाद बजार चाहिँ बबाल दामी छ है। अब यही हो, मलाई चाहिँ दामी लाग्छ भिमाद।
हामी पनि यता देखाउनु न।
अँ ल
हामी पनि रिसिङको, तिमी पनि रिसिङको, लगाइदेऊ माया एकै किसिमको।
अँ अँ, यो त डोना नाचेको ठाउँमा नाच्ने होला नि होइन?
गेटमा क्या, आज गेटमा
गेटमा टक्क लाएर ल
टिकटक ड्राफ्टमा पनि राखेको कि।
है
मजाले टिकटक हालिदियो।
आयो हाम्रो माइली बहिनी। ल माइली बहिनी आयो। ऊ विनोद आछ, भाइ आछ, म आछु। सबले माइली देखाउनु पर्यो, माइली देखाउनु पर्थ्यो भन्दा मलाई यार ए
म फेरि कस्तो आज
जाम कि चल्दिम,
म त नभ्याउनु भयो कि त।
धोका दियो तिमीले हामीलाई। त्यो नि हुन्छ। खोल नि त खोल, तिम्रो पार्लर पनि टक्क देखाऊँ न हामी।
हुन्छ।
दिदी गइसक्यो जेठी,
दिदी आउँदै हुनुहुन्छ पछि।
झन् ममताले लिएर आऊ भनेर भन्थ्यो।
ठ्याक्कै अलि हिजो भन्नुभएको भए त अलि उस हुन्थ्यो होला, टाइम निकाल्थ्यो होला। आजको आजै। अनि दिदी फेरि
मैले त ममतालाई हिजै भनेको थिएँ।
हो, मलाई फेरि भनेको थिएन कि।
अँ ल हाम्रो मेहनती माइली सटरको चाबी खोल्दैछ, विपना ब्युटी पार्लर भिमाद। सबले आयुष दाई माइली देखाउन भ्लगमा भन्थ्यो, टक्क आज माइली देख्दैछ होइन। अनि हामी चाहिँ रिसिङ गाउँ जाँदै हो। खासमा माइलीलाई लिएर जान पाएको भए चाहिँ हामीलाई सजिलो हुन्थ्यो भन्ने हिसाबले चाहिँ मैले चाहिँ हिजै ममतालाई हामी आउँछौँ भनेर भन्थेँ। ममताले फेरि यता
मलाई त मेसेज गरेर बसेको थियो क्या बिहान आज।
ए ल माइली चाहिँ पसल खोल्दैछ। तिजको बेला छ, टक्क मेकअप सेकअप गर्नलाई आउनु होला यहाँ विपना ब्युटी पार्लरमा।
अहिले फेरि अलिक बिजी छ क्या, त्यही भएर।
अँ तिजले गर्दा होला है, दरखानी प्रोग्राम यताउता हुन्छ नि त।
हजुर।
हाल्नु ओइ ल ल हेर्नुहोस् विपना ब्युटी पार्लर। आहा
आउनु न यता बस्नु।
ल ल माइलीको जेठीको पार्लर पनि आइयो हामी। तिमी साँच्चै जान्नौ?
म त नभ्याउने नि भयो होला।
अब हामी कताबाट जाने त अनि?
नमस्ते दाइ।
विनोद माइली हामी कताबाट जाने त अब?
हजुर। अब यही रोड सिधै जाने अनि हजुर यही बाटो जाने हो।
यही बाटो? अँ
अनि ठ्याक्कै यहाँबाट गएपछि तल क्याम्पस रोड आउँछ, क्याम्पस रोडबाट फेरि त्यहाँ एउटा पुल छ मालेबगरको, यसरी हुँदै जानु सिधा।
अँ
त्यो अँ सोध्दै गयो नि।
सोध्दै गयो नि हुन्छ। कति टाइममा पुगिन्छ हामी ममता घर?
आफ्नो प्राइभेट गाडी भएपछि त धेरै टाइम त लाग्दैन।
त्यहाँबाट हिँड्नुपर्छ
हिँड्नु त खै।
होइन? हामी त्यहाँबाट गाडी राखेर हिँडेर जानुपर्छ कि पर्दैन?
गाडी राखेर स्कर्पियो त जान्छ होला।
अँ ए घरसम्मै जान्छ?
हजुर।
ए भइहाल्यो नि। फोन त लाग्छ नि त्यहाँ है ममताको बेलामा।
ममताले अब केही नगरे त लाग्छ के अरे अब।
भात पकाएर राख्छु अनि।
अँ मैले अघि सोधेँ क्या, खाना बनाउँदै हो भनेर।
अँ अनि त्यहाँ बाइचान्स फोन लागेन भने चाहिँ के भनेर सोध्ने?
मलाई फोन गर्नु न, म भन्छु।
ए ल ल तिम्रो त लाग्छ नि त। अनि यहाँ हाम्रो पार्लरमा के के हुन्छ नि भनिदेऊ न यसो।
ए सबै कुरा पाइन्छ, आउनु नि यता बस्नु।
ल सामान त आम्मामामामा कति धेरै हो।
आउनु त यता बस्नु।
ल ल माइलीसँग हामी एकछिन गफगाफ गर्छौँ, अनि त्यसपछि हामी रिसिङ ममतालाई भेट्छौँ। ममतालाई भेटेर अनि सरप्राइज हान्न हामी लाग्छौँ।
खास कुन ठाउँमा जाने हो र हजुर?
त्यहाँ ममताको घरबाट अलिकति नजिकै छ भन्थ्यो क्या।
कहाँ भन्नुभएको रहेछ?
ममतालाई भन्यो भने चाहिँ के आले बा कि के भन्यो भने चिन्छ भन्दै थियो।
आलेबा?
त्यस्तो के भन्यो भने चिन्छ भन्थ्यो कि।
आलेवा त त्यही नजिकै हो कि र कतापट्टिको आलेवा हो?
हो त्यही होला। अनि त्यहाँ गएर भन्यो भने चाहिँ चिन्छ भन्दै थियो। अब माइलीसँग हामी डिरेक्सन माग्दैछौँ, अब के हुन्छ हाम्रो, अब सरप्राइज कस्तो हुन्छ त्यो चाहिँ हेर्नु होला हाम्रो पुरा भिडियो। माइलीलाई पनि सरप्राइज लिएर आएको छु। स्टेसनको पानी झिक न यार, 3-4 बोतल ल्याएर 4-5 बोतल झिकेर देऊ न, मैले यस्तो गिफ्ट लिएर आएको छु माइलीको लागि भनेर।
पानी के?
पानी स्टेसनको
कार्टुनै छ।
केही दिन नसके पनि पानी त दिएर जान्छु भनेर होइन विनोद? सिस्टम टुर्स एन्ड ट्राभल्सबाट सिस्टमले पानी झिक्दैछ। ल हेर स्टेसनको पानी, यो गिफ्ट है, सरप्राइज गिफ्ट तिमीलाई।
Thank you.
ल यहाँ केटाहरूले सामान पनि
40 नै छ।
40 ए 40 नै रहेछ।
किन्दैछ माइलीको पसलमा। विनोदले पर्फ्युम किन्यो के होइन?
फर्स्ट बोन म गर्छु है बहिनीलाई।
ल ल ल ओके।
हुन्छ।
यस्तो त यार मान्छे नि तिमी कालो यार, यता लाइटले नि कालै देखायो के यार।
ए ल, ए भन्नु न। ए बहिनीको अगाडि बेइज्जत गर्नु
तिमीले गर नि त पहिला बोनी
बहिनीको अगाडि बेइज्जत रे
हुन त दाइ।
विनोदले यहाँ है। अनि हाम्रो सिस्टमले चाहिँ लिप केयर।
मुस्ताङको लागि
कस्तो रक्सी जस्तो बनाएको
ल अब चाहिँ
पनि हेराइदिन्छु खालि होइन,
हुन्छ।
हामी अब रिसिङ लागेर आउँछौँ, बाटो सोध्यौँ। अब खास प्लान चाहिँ हामीले अब बहिनीलाई पनि सँगै लैजाने थियो। ठ्याक्क हाम्रो यहाँ मेसो मिलेन के, हिजै हाम्रो कुराकानी भएको भए चाहिँ माइली हामीसँगै रिसिङ जान्थ्यो, सरप्राइज पनि बवाल हुन्थ्यो।
तर
माइलीसँगै गएर माइली, डोनी, म, विनोद, सिस्टम भएर सरप्राइज हानिन्थ्यो। अब माइली चाहिँ मिस भयो, आउँदाखेरि फेरि माइलीलाई भेट्छौँ हामी
असक्क भयो।
हुन्छ,
है माइली।
पोखरा जाने
आउँदाखेरि पस्नु होला है।
एकदम एकदम आउँदाखेरि पसेर टक्क चिसो पानी खाएर जाने हो है।
हुन्छ।
ल ल माइली हामी जान्छौँ अब है।
चिसो चिसो पानी रहेछ, चिसो कोक भन्न नसके होइन।
अब यहाँको पानी मिठो हुन्छ क्या भाइ
हो दाइ, मैले आएर खाएर नि गएको कि दाइ है।
हो र।
कति हाल्नु नि?
कति भयो?
पुरा विनोदको फ्यान फेरि होइन यहाँ। ल अब चाहिँ हामी चलिदिन्छौँ, आउँदाखेरि पस्छु है माइली।
अच्छा ल।
हुन्छ।
के भन्छौ साथीहरूलाई, यति मिस गर्नुभयो थियो तिमीलाई?
के भन्ने होला?
सबले माइली चाहियो माइली चाहियो दाइ भन्दै हुनुहुन्थ्यो। आज मैले माइलीलाई मजाले देखाइदिएँ मेरो ब्लगमा।
माइलीलाई ममताको भ्लगमा देखिरहेको छु।
ए हो, ल ममताको भ्लगमा गएर हेर्नु माइलीलाई। आज चाहिँ मेरोमा विनोदकोमा हेर्नुहोस् है त।
रोक्नु है दाइ, यहाँ रेटै नलेखेको रहेछ क्या।
ल माइली अब हामी लाग्छौँ। ए ओ सिस्टम बाटो कहाँ हो ठ्याक्क तिमीले सुन न यार, मैले त त्यो त्यहाँ जाने बाटो हो,
थाहा छ मलाई।
थाहा छ हजुरलाई?
अँ
ए
कहाँबाट जाने ल भन त।
माथि पिच छुटेपछि त्यो के अरे उस के अरे त्यो तल झर्नुपर्छ कि पर्दैन? के गाउँ छ नि तल?
हजुरहरू त्यहाँ माथिसम्म त सक्नुहुन्छ देउराली निस्किन?
अँ देउराली
देउरालीबाट अब रिसिङ घिरिङ जाने यस्तो देउराली यता रिसिङ जाने भयो।
दुईवटा बाटो छ। अँ अँ
अनि जाँदा जाँदा अनि ठ्याक्कै एउटा त्यो धारुङ उतापट्टि प्रतीक्षालय भेटिन्छ।
अँ
अनि त्यहाँ रामजोकोट जाने र माथि रिसिङ गाउँपालिकातिर जाने बाटो छुट्टिने छ।
अँ
अनि त्यो अफ रोडको चाहिँ तलको बाटो चाहिँ जाने।
यो तलबाट पिच बनाइसकेको छ नि त्यहाँ त अहिले त होइन?
हजुर छैन।
हो, रिसिङ भनेर जानु पऱ्यो हामी जाँदाखेरि।
हजुर, रिसिङ भनेर जानु, अनि ठ्याक्कै धारुङ पुगेपछि सोध्नु न रामजोकोट जाने बाटो कहाँ हो भनेर।
हामी खास जाने अहिले राम्जाकोट हो, राम्जाकोट जाने हामी खास
त्यही नि हजुरहरूले जान्नुहुन्छ। हजुर, ममताको घरतिर जाने भयो त रामजोकोट।
ममता घर
राम्जाकोट हो।
हजुर
ठाउँको नाम भयो रिसिङ राम्जाकोट होइन?
रामजाकोट। ल ल भाइ अन्त नपुर्याउ के अरे, त्यही हो है।
हजुर।
ओके मेरो दाइ।
ल बाई बाई, आउँदाखेरि भेट्छु।
हुन्छ, बाई बाई। अहिले पस्नु होला है।
नपछि त कहाँ जान्छु त नि। ल बहिनीलाई भेटियो, माइलीलाई, तपाईँहरूको इच्छा पनि पुरा भयो। अब माइलीलाई हामी यहीँ छोडेर हामी चाहिँ राम्जाकोट ममताको घरमा जान्छौँ, त्यसपछि त्यहाँ सरप्राइज हान्छौँ, अनि ब्याक टु फेरि यहीँ आउँछौँ, अनि हाम्रो भ्लग सिद्धाउँछौँ। ल सरर अब हामी माइलीलाई भेटेर एड्रेस जाने ठाउँ भन्नाले बाटो सोधेर लाग्दैछौँ राम्जाकोट।
रिसिङ हैन?
यस।
हामी यस्तै
ओ रिसिङ जाने बाटो। ओ my God,
मलाई मुस्ताङबाट भन्दा नि धराप रहेछ त यार।
ए ल हेर्नुहोस् है।
मामा नमस्कार, म उता घुम्न जाने के अरे रिसिङ।
आमामामा, ए छोयो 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 छोयो।
छिरिहाल्यो।
म हिजो पनि के अरे गाडीमा थिएँ, थाहा नै पाइनँ मामा।
सिस्टम टुर्स एन्ड ट्राभल्स छ यार।
मोबाइलै
माथिबाट हाल है,
माथिबाट हाल, भित्ता भित्ता हाल यार।
गाडीमै गयो मामा। के को लागि हो मामा?
सरप्राइज हान्न जाँदैछौँ रिसिङ।
बेला बेला आफै सरप्राइज भयो।
बाटो यस्तो छ यी, यस्तो बाटो भएपछि कहिलेकाहीँ आफैले पनि सरप्राइज खाइन्छ।
भित्रतिर पो जान्छु त दाइ, के हो गाडी त
है सिस्टमले चाहिँ चलाउँछ है, सिस्टमले चाहिँ चलाउँछ।
पुरा भित्र भित्रमा जान्छु त गाडी त।
रिसिङ सरप्राइज यति दुःख गरेर आएछौँ, कस्तो आउँछ त्यहाँको रियाक्सन त्यो हेर्नको लागि पुरा भिडियो हेरिदिनु होला। हामी चल्दैछौँ तिन दाजुभाइ।
थ्री
रमाइलो गर्दै
जे होस् बाटो त यी यस्तै छ यी। ओए ओए बिस्तारै गर न बे। या अघि खाएको जेरीपुरी सब निक्लेला जस्तो भयो त यार। विनोद
बाटोले है
यार
तलै गाडी ल्याएर तलैबाट फेर्नु
अर्को गाडी ल्याएको भए त तलैबाट रिटर्न ब्याक हुनुपर्ने। डोनाले चाहिँ हाले हो क्या।
त्यतिखेर राम्रो थियो नि दाइ, राम्रो थियो नि।
त्यति बेला बाटो राम्रो थियो क्या डोना आउँदाखेरि यार। डोना भाइ अहिले त ध्वस्त छ त यार, ठुलै गाडी धौधौ परिसक्यो। सिस्टम टुर्स एन्ड ट्राभल्स होइन।
मात्रै
ल काहीँ त फेरि दामी छ, फेरि काहीँ त फेरि सरर जान्छ।
धाउ त ढुक्क।
बस चल्दो रहेछ, बुलेरो चल्दो रहेछ, स्कुटर बाइक चल्दो रहेछ। जोस् बर्खामा बिग्रिने हिउँदमा त राम्रै रहेछ यो बाटो, त्यसरी बुझौँ न हामी। रिसिङ चाहिँ अलिकति माथिबाट जाँदो रहेछ, राम्जाकोट ममता बहिनीको घर चाहिँ यो बाटो जाँदो रहेछ। उताबाट बस आएको छ, अब कहाँनिर पास गर्ने हो त नि यो बसलाई। ऊ यार त्यसले नि हरन हान्यो यार, हामीले नि हान्यो यार।
माथि छ होला नि ठाउँ,
ठाउँ कहाँ होला, छैन भने त धराप पर्ने भयो त।
भइहाल्छ नि दाइ, ठाउँ आउनु भन्ने कुरा हुन्छ दाइ।
डोनाले गाडी कहाँ राख्यो यहाँ आउँदा? ओइ ओइ ओइ,
बाटो यस्तो थिएन कि डोना आउनु।
अहिले त बर्खाको बेला पऱ्यो नि त। ल हेर्नुहोस् यस्तो छ बाटो यी, यहाँनिर क्रस गर्न सकिन्छ होला है, यहाँनिर साइड दिन सकिन्छ।
यहाँ चाहिँ हुन्छ, आउनुहोस्।
आउनुहोस् आउनुहोस् बसजी आउनुहोस्। तल भिड हो, यहाँनिर साइड दिन मिल्छ ल।
बाटो त खत्रै रहेछ त यार। हामी त बाइटन हो नि त, युटर्न हो नि त।
ए ल टक्क अब एकछिन कुर्ने, त्यहाँ साइड दिने।
यो राम्जाको सफारी रे।
उफ गर्मी। राम्जाकोट सफारी आउनुभयो उताबाट।
हाई गर्मी।
भाडा कति लिँदो रहेछ यिनीहरूले?
तल भिड छ, बाटो यस्तो छ। हाम्रो यात्रा जारी छ। सरप्राइज हान्ने काम बहुत गाह्रो छ। ल ओइ
खुट्टा पनि सिरिङ सिरिङ भयो।
फेरि यस्तो गर्मी भएछ अहिले।
हान्नु त्यो पछाडिको डाँडाबाट आयो आउँदैन।
आमामामा बल्ल कति बाटो आइयो भने कति टाइम लाग्छ सोधिएन है त्यहाँ है।
यहाँबाट अब आधी घन्टा।
सल्लाह सल्लाह धुपाइले सानो किन
ए सानो तिम्रो रूपैले पहिरो गएछ, यहाँनिर पहिरो गएछ।
सल्लाह रहेछ नि यार।
ओहो सल्लाह गीत गाइसक्यो सल्लाह धुपाइले भने तिमी सल्लाह रहेछ भन्दै बस। System tours and travels.
ए केटीले छोड्यो आयुष दाइ धेरै रोएछ, सल्याङ जाने बाटोमा पहिरो गएछ।
ए छ होइन बे, राम्जाकोट जाने बाटोमा
सल्लाह दुई पहिले
राम्रोबाट
रामजाको जाने बाटोमा पहिरो गएछ सानो सल्लाह धुपैले। अहम। विनोदले त चुट्का सुट्का नै हान्छ फेरि। ए हाउच, गर्मी छ हौ। भाले लडेको खिच्न लागेको भाग्यो, भाले लडेको खिचौँ भनेको भाग्यो।
ममता थापाको भाइ घर यतै हो?
आमामामा।
अझै तल?
अगाडि गएर चाहिँ भेट्छ, त्यो आँप भेट्छ, रोडको बाटो नजाने,
ओ भाइ के गर्दैछौ तिमी?
कहाँ त यो नखिच्नु न यार, चस्मै फुटेर यहाँ
आँपको बुट्टा
चस्मा टाल्दैछ।
गोराटो बाटो छ क्या,
क्राइसिस लाग्यो नि त दाइ।
नयाँ किन न भाइ,
नो मनी फनफनी दाइ,
नमनी फनफनी। ल ठिक छ।
चल्छ दाइ। ए
रोडको बाटो नजानु के अरे, धेरै घुम्नुपर्छ।
ल
यहाँबाट गएर त्यहाँपट्टि
यहाँबाट
रोडको बाटो गए पनि झन् सजिलो हुन्थ्यो।
डाँडो जानु
ए रोडको बाटो गयो।
रोडको बाटो चाहिँ धेरै घुम्नुपर्छ।
हजुर
यो डाँडामा एउटा आँपाको बुट्टा छ, त्यो यतापट्टि चाहिँ रोडको बाटो छ, त्यो छोडेर यतापट्टि आँपको बुट्टा छ,
हजुर,
एउटा सानो गोराटो छ।
त्यहाँबाट यस्तो जानुपर्छ, गोराटो छ।
यही बाटो जानु पर्ला बरु है, सजिलो होला है।
हजुर,
है भाइ
यो भइहाल्यो नि त होइन, भएन? यता टालेको कि हेर न।
चिनिन्छ होला कि है? त्यहाँ कोही सोध्ने हुन्छ कि हुन्न चिनिएन भने? हजुर हजुर,
अब उहाँ जाने हो भने त
सोध्ने कोही नै हुँदैन। हजुर
रातो माटो छ कि त्यहाँ,
हजुर हजुर
ऊ त्यो फारम हो, त्यो फारम नजिक नजिक भेट्छ, देखिन्छ हामीले।
हजुर हजुर,
त्यो यतापट्टि हो।
हजुर, त्योदेखि त्यो वारी वारी त्यो फारमतिर जान परेन क्या, वारी वारी हाम्रो घर पुगेपछि रोडै रोड गयो भने
गाडी लिएर जानुपर्छ कि
सोध्ने मान्छे हुन्छ।
ट्याक्कै चाहिँ पुग्छ।
हस्, ल हामी आइयो। बुवाहरूले चाहिँ ठाउँ देखाइदिनु भएको छ। अब यहाँबाट 15-20 मिनट हिँड्न पर्दो रहेछ। हामी 15-20 मिनट हिँडेर चाहिँ जान्छौँ हामी। ल सरप्राइज हान्नको लागि हामी रिसिङ गाउँ डोना पड्केको ठाउँमा हामी तिन दाजुभाइ आइपुगेका छौँ। अब चाहिँ हामी खास यो बाटो देखाउनु भएको थियो, यो बाटो चाहिँ हामी अलि झुक्किन्छौँ रे, जङ्गलै जङ्गल। अहिले आउँदाखेरि चाहिँ डोनीसँग त्यो बाटो आम्ला, अहिले चाहिँ हामी यो बाटो रोडै रोड जान्छौँ। अब हेरौँ कस्तो हुन्छ आजको सरप्राइज चाहिँ। पहिला ममताले भात पकाएर राखेछ अरे। ममताले भात पकाएको भात झ्याम्म खाएपछि ममता, म, विनोद, सिस्टम चाहिँ सरप्राइज हान्न जान्छौँ। हो हो, बवाल छ है गाउँ त यी। ल ल, रिसिङ यहाँ सरप्राइज हान्न आएको। पसिनै पसिना भयो, एकछिन त बाटो बिरायौँ कि जस्तो लागिरहेको थियो होइन विनोद? तिमीलाई पसिना आएन विनोद?
किन आउनु
मेरो त टी सर्ट भिजिसक्यो, खुट्टा लक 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 कामे आयो यार यो ओह्रालो हिँड्दा के। खुट्टा त हिँडम हिँडम रे, हिँड्दै त छु त यार भाइ यार। अच्छा यार तिमीहरू त यार हाउडा नगर न यार। हिँड्दैछु हिँडम हिँडम भन्छ, पसिनाले यार आँखा भिजिसक्यो। हिँडम। तिमीहरूले बोक्दिन त परे छैन नि भाइ, होइन? परे?
पऱ्यो नि बोक्दिनँ नि।
यत्तिको भाइ चाहिँ हुनुपर्छ साला, यत्तिको माया गर्ने भाइ चाहिँ हुनुपर्छ होइन?
यो वाला डिस चाहिँ दामी भयो कि त, पऱ्यो नि बोक्दिनँ नि।
ओहो ओ घर देखियो।
तपाईँको भनाइ नि त्यस्तो छ नि त। यो यहाँ होइन कि उतापट्टि, उतापट्टि सर्टकट हो, उतापट्टि टाढा पर्छ भने नि त यता कि, यहाँ त कहाँ हुँदैन नि।
जे होस् के घर त देखियो नि त यी।
के हो घामले पुलै बुढा कहाँ घाम लाग्छ।
घरहरू अलिकति देखियो। घाम त यार। हजुर
तल यो रोड छ, रोडमा जानु, यो पाइ जङ्गल देखेको छ त, ठ्याक्कै त्यसै अगाडि कुनामा
हजुर, अर्को जङ्गल
यतिर यो
गाडी आउँथ्यो है बुवा?
बाइक आउँछ।
गाडी नि?
गाडी जिपहरू आउँछ।
हाम्रो जिपै थियो।
ठ्याक्कै त्यहीँ पुग्छ।
ए घरमै पुग्थ्यो गाडी? अब हस्, धन्यवाद।
यो ठ्याक्कै यहाँ तल झर्नु, यही घरको बाटो जानु, यहाँ तल ठ्याक्कै झर्नु।
हजुर।
रोटै रोड जानु, त्यहाँ पँधेरो आउँछ।
हजुर।
त्यो रोटै रोड जानु, त्यो पारी जङ्गल देखाएको छ त? त्यसकै अलिकति भित्तामा।
भित्तामा। हस्, धन्यवाद। हस्। अब ल हेर्नुहोस्, गाह्रो, खुट्टा कामेर यार। केटाहरू कहाँ पुगिसक्यो यार, मलाई एक्लै छोडेर। गाडी आउँदो रहेछ यार, सिस्टमले नराम्रोसँग धोका दियो यार।
मलाई अब हो, म अब आएर
ए बुहारी झार यताबाट छैन, यतैबाट त भन्नुभएको थियो।
ल जाम जाम जाम, भात खाएपछि पच्छ त नि जाम। खोला देखेर एक डाइभ हानेर आउनु पर्ला त। थाकेँ यार, गर्मीले थाकेँ। घरै घर जाऊँ न।
लक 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 भएछ यार।
बिस्तारै हिँड्नु, माछा मार्ला फेरि।
मेरो त एङ्गल जान्छ यार, खुट्टा खुट्टा काम।
Bro, cool down, cool down, cool down.
बहिनी, ममताको घर जाने कताबाट हो? ममता थापा। Road road.
कममै बनाइदियो।
ल यतै। ए अझै तल घरबाट?
रोड रोड गए पनि हुन्छ कि पुग्छ।
ए हस्।
यो जग्गा, यो डाँडा काटेपछि।
अझै डाँडा काट्नुपर्छ?
यो जङ्गल काटेपछि अनि दुई घर तिन घर छ।
हजुर।
त्यही रोड मुनि।
हस्। अझै अर्को जङ्गल काट्नुपर्छ अरे। ल अझै अर्को जङ्गल काट्नुपर्छ अरे है। त्यो सर्टकट ठिक थियो यार अघि है विनोद, जसै अघिको सर्टकट ठिक थियो यार। ल अझै अर्को जङ्गल काट्नुपर्छ अरे गाइस। सरप्राइज दिन आएको, हिँड्दा हिँड्दा आफै सरप्राइज भइसक्यो, खुट्टा लकलक्क भइसक्यो। यताको मान्छेले फेरि ऊ यहीँ छ भने नि ओ त्यहाँ भनिदिने, त्यसपछि त सातै उड्ने।
अनि ऊ त्यहाँकोलाई यहीँ छ भन्ने। नमस्ते गर।
कसम हिँड्न बहुत गाह्रो भएको छ यार।
झोला त्यहाँ हेराएर जाऊँ त, अहिले आउँदै लिउँला है।
ए कहाँ कसो यो झोला, त्यो झोलामा सरप्राइजको सामानहरू छ, गरुङ्गै छ। विनोदले बोकिदियो यार, नत्र त गाह्रो हुने मलाई। उफ, खोला छङछङ आवाज आयो बल्ल। अब आइपुग्यो जस्तो छ ममता बहिनीको घर।
ए म त भिजेँ भिजेँ यार।
त्यसपछि ममतालाई लिएर हामी सरप्राइज हान्न जान्छौँ। उफ। विनोद रुक्यो न यार, यहाँ लास्टै पानी देखेँ यार। गर्मी
काम म गर्दैन।
माछा नि छ यार।
माछा आउला है फेरि।
खुट्टा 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 कामेको, खुट्टा कामेको माछा छ यार।
पुरै यो डाँडा यता काटेर पुरै यस्तरी यार, यस्तो यताबाट झरेको डेन्जर हिँड्नु पऱ्यो यार। सर्टकट जामै त अब गएर पानी नेचुरल स्प्रिङ वाटर हुन्छ त।
खुट्टा ल हो यार दामी।
हुन्छ।
खैले उता
विनोद भाइ बसिरहेको।
ल
ओ
बाटोमै छ, यही बाटोमा। हस्,
बाटो हो त यो।
यही बाटोमा छ रे, रोडै रोड जाने रे। बहिनी नमस्ते। फाइनल्ली बहिनीसँग भेट भयो। ल नमस्ते।
नमस्ते।
बाटो दुःख केही दुःख छैन,
ल
कहाँ त्यत्रो घुमाइदियो तेरिका।
ल फाइनल्ली मेरो बहिनीको घरमा आइपुग्यो यी।
त्यति दुःख चाहिँ भएन।
अब टक्क चटक्टी बिसाउँदैछ। ठिक छौ?
एकदमै।
ल
ए दाइ बिजोग भए, दुःख पाउनु भयो बहिनीको
रमाइलो भयो, रमाइलो भयो। ल आइपुग्यो।
हिँड्न बाटो चाहिँ थाहा भएछ।
बाटो चाहिँ सुई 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 उता यस्तरी आएर सोध्दा त्यो चौतारीमा।
गाडी चाहिँ कहाँ राख्नुभयो दाइ? ए बाटो राम्रै छ नि?
राम्रै छ, ठिकै छ त्यत्तिको त। ल आइपुग्यो हामी है। ल म चाहिँ ममता बहिनीको घरमा आइपुगेको छु यति बेला। अब हामी चाहिँ आलेबाको ठाउँ अर्को घरमा जान्छौँ सरप्राइज हान्नको लागि। पहिला यहाँ चाहिँ खानासाना खान्छौँ। अनि हाम्रो यहाँ चाहिँ बाजु हुनुहुन्छ। बाजु नमस्कार, एकछिन गफ गर्नुपर्छ है बाजु, नमस्कार।
नमस्कार।
नमस्कार बाबु, बाट्ने मान्छे।
ल बाजु बाजुसँग म एकछिन गफ गर्छु अब है। अनि यहाँ ममता बहिनी चाहिँ टक्क लाएर यता ऊ पानी लिएर आउँदैछ। पानी चाहिँ 24 घन्टा रहेछ यहाँ, मजासँग आउने धारा चाहिँ, पानीको समस्या नरहेछ। अनि डोना नुहाएको त्यहीँ हो।
हजुर त्यही हो।
ल यहाँ चाहिँ चुलो है, बहिनी चाहिँ यता हाम्रो लागि चाहिँ खाना बनाउँदैछ, सब्जी पकाउन लाग्छ बहिनी चाहिँ यहाँ है।
तपाईँहरूको यही हो क्या, यो लोकल।
लोकल टाउको र खुट्टा जति मलाई आन्द्रा पनि मलाई है, आन्द्रा नफाल है, आन्द्रा त लोकल प्योर।
ए हुन्छ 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 ल, हुन्छ हुन्छ।
अब यहाँ ल म चाहिँ अब यहाँ एकछिन बाजे बाजेसँग गफ गर्छु।
यहाँ ल बस्नु बाबु, घामले पनि पर्यो।
ल कहाँबाट राम्रो आउँछ भिडियो? ठिक छ यहाँबाट हेर त,
ए यस्तो क्वालिटी आएको त यार,
त्यत्तिकै हावा कुरा नगर न।
के हावा तपाईँ नि हावा रे
ल पर्ख्यो है त, माइक खै समात त एकछिन है।
अहिले नै।
होइन, म चाहिँ यति बेला डोना बसेको घरमा पलेटी कसेर बसेछु, आनन्द आइरहेछ। ममता बहिनी चाहिँ लोकल भाले पकाउँदैछिन् उता। अनि हामी यहाँ खानासाना खान्छौँ, त्यसपछि यहाँ आले बाजेकोमा गएर सरप्राइज हान्छौँ। त्यसपछि हामी ममता बहिनीलाई लिएर चाहिँ पोखरा जान्छौँ। ममता चाहिँ डोनाको घर बुटोल डोना घर जाने होइन, तिम्रै घर त भयो नि होइन? आमा घर जान्छ ऊ चाहिँ, हामीसँग पोखरा जान्छ। नमस्कार बजू।
नमस्कार बाबु,
नमस्कार बजू।
नमस्कार।
नमस्कार।
डोना कति बस्यो रे यहाँ?
बस्यो बाबु, कति दिन बस्यो, कुनै बस्यो, धेरै दिन बस्यो, बस्यो गयो।
15-20 दिन त बढी बस्यो नि है,
एक हप्ता बस्यो यहाँ।
एक हप्ता बढी बस्यो होला, 9-10 दिन बस्यो है।
काम गर्ने, काम पनि गर्ने, हँसाउने, रमितै हँसाएको, रमितै बोलेको, मेरो छोराहरू जस्तै माने मैले त।
है
घाँस काट्ने,
घाँस पनि काट्ने।
हजुर।
घाँस काट्ने, दाउरा खोज्न जाने,
अहिले फेरि बाबुहरू आछ, कति खुसी खुसीमा छ हामी, तिमीहरू आयो
खुसी हुनुहुन्छ हामी आएर
एकदम खुसी छ,
खुसी छ भयो हामीलाई, कस्तो खुसी छ,
है? एकदम। ल हामीलाई नि खुसी लाग्यो, किनभने हामीलाई पनि यो ठाउँमा आउन मन लाग्थ्यो, आउन पायौँ होइन।
खुसी छ। जङ्गलमा छ बाबु हामी।
होइन रमाइलो ठाउँ लाग्यो हामीलाई, त्यो पुरा हिँड्दै हिँड्दै आयौँ त्यहाँ माथि गाडी राखेर, जस हामीलाई चाहिँ रमाइलो लाग्यो
हजुर।
तिमीहरू आउँदाखेरि अब आउँछ अरे भन्दाखेरि कति रमाइलो मानिन्थ्यो।
तपाईँहरूलाई भेट्नु पाउनु चाहिँ।
मेरो छोरा जस्तो उस्तै लाएर म बसेको, रमाएर बसेको थियो म, तिमीहरू आइपुग्यो, झन् खुसी भयो।
हजुर एकदम, हामी पनि तपाईँहरूकै छोरा हो है, त्यो हिसाबले सोच्नु।
हो त नि।
अनि
त्यसो भएर खुसीमा बसिरहेको छ हामी। तिमीहरू आइपुग्यो।
दिनभरि के गर्नुहुन्छ बज्यू?
अब के गर्छ र बाबु, अब घाँस सास काट्ने होला नि। अब बाख्रा छ, गोरुहरू छ, कोही गाई जति सबै हामीले दियो, पन्सायो, पाल्नु सकेन।
घाँस काट्ने, बाख्रा। हजुर। ए हजुर हजुर।
अहिले दुई हाल गोरु छ, त्यो गोरुहरू हेर्ने, त्यही
ए दुई हाल गोरु।
चराउने मारा हिँड्ने त्यही हो।
चराउने, मार हिँड्ने, त्यही हो।
को को हुनुहुन्छ घरमा?
है त हामी बुढाबुढी ममा त त्यति तिनजना मात्रै, तिनजना मात्रै हो।
ए तिनजना मात्रैले? अनि बाख्रा बुहारी।
उताको बारी हो, बारी फेरि छुट्टै छ।
ए तिनजनाले बाख्रा अनि एक हल दुई हल गोरु।
बाख्रा दुई हाल गोरु छ, गाई जति सबै पन्साएको,
ए गाई जति।
अहिले मासु चढाउँछ, ट्र्याक्टर झिकाएको, ट्र्याक्टरको भोलि आउँछ भन्छ।
अहिले पन्साइदियो।
हजुर।
मास कति छरेको छैन अहिलेसम्म।
ए मास छर्ने बेला भयो अब चाहिँ।
अब भयो मास छर्ने बेला।
भएको के बाबु, अहिलेसम्म ट्र्याक्टर आएको छैन। अब गोरुले मात्रै कति जोत्छ र भनेर ट्र्याक्टर बोलाएको हो कि आएको छैन।
ए ए ए
सधैँ ट्र्याक्टरले छर्ने हो हामी मास।
हजुर। मलाई चाहिँ एकजना साथीले, मेरो साथी बाहिर हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि, अब जस्तै हुन्छ नि, हजुरको इच्छा के छ अरे सोधिदिनु न भन्नुभएको थियो कि, एकदम गर्न मन लागेको इच्छा।
के गर्छ र बाबु, खोइ के भन्छ र मैले।
अब बुढाबुढी भयो, छोराहरू बस्दैन, हामी त यत्तिकै रमाइलो मानेर अलिअलि भएको दिया बस्तु पाल्ने, खाने, बनाउने, त्यही हो।
हजुर है, इच्छा के छ हजुरको? एकदमै हुन्छ नि जीवनमा, अब यत्रो उमेर भइसक्नुभयो होइन, अब ममता तपाईँहरूसँगै छ यहीँ होइन, अनि हुन्छ नि त जीवनमा अहिलेसम्म नगरेको चिज के चाहिँ गर्न इच्छा छ?
छ छ खै के गर्छ र खै बाबु, अब के गर्ने र के भन्ने र खै
भन्नु न, तपाईँको मनमा लागेको इच्छा के छ होइन?
के भन्छ र। होस्
हामीलाई त्यस्तो भन्नु आउँदैन यो।
आउँदैन त्यो के भन्ने हो र खै।
अब घर बनायो, यत्तिकै घर छ यहाँ भने राम्रो के घर बनाउँछ र हामीले?
हजुर, हुन्छ नि त एउटा अब जस्तै जीवनमा अब यत्रो वर्ष भइसक्यो, अब यो चिज गर्न पाएदेखि भन्ने एउटा इच्छा हुन्छ नि।
त्यो सोचै छैन, यति सकिन।
के अरे बाबु, अब सक्नु पनि सकिन्न अब हामीले के चिज माग्छ र खै।
बुढाबुढी अब छोराबुहारी आएर बस्यो भने छोराबुहारीले खाना बनाएको खाने बस्ने अब त
हजुर। ए छोरा बुहारी आएर बसिदियो भन्ने इच्छा हुन्थ्यो, अनि उहाँहरू आएर बसिदियो भने खाना बनाइदिने अनि खाने,
हो,
त्यही हो, त्यही हो, त्यही
त्यसरी जीवन गर्ने।
त्यही हो,
हो। अब अरू त के भन्छ र हामीले।
जस्तै अब हुन्छ नि, यो चिज लाउन मन लाग्थ्यो, यो चिज खान मन लाग्थ्यो, त्यस्तै केही छ
ए बाबु
त्यो छैन लाम्न खानाको त
छैन बाबु,
है?
त्यति। अब बुढाबुढी भयो, काम गर्न
अब बुढाबुढीले अब
होइन, जस्तै अब सुनकै गहना पनि यो चिज लाउन पाए हुन्थ्यो भन्ने हुन्छ नि त एउटा
सक्दैन।
हुन्छ हुन्छ हुन त बाबु, हुन त बुढाबुढी भए पनि त्यो राम्रो चिज लाउनु मन त लाग्छ होला त, भए पनि केही पनि केही पनि छैन मैले त अहिले त।
मनमा के, त्यो भएर हो के चाहिँ लाउन मन लाग्छ हो, त्यो इच्छा के चाहिँ सोधेको के, भन्नु न, भन्नु होइन, मलाई सोधिदिनु न उहाँको इच्छा के रहेछ भनेर मलाई भन्नुभएको थियो कि,
के लाउँछ र, के लाउनु भन्यो भन्यो त्यो त भन्यो बाबु, के को दुःख दिने, के को उ गर्ने होला, केही छैन।
के छ त्यस्तो इच्छा? होइन होइन, उहाँलाई सुन्न मन लागेको अरे के, इच्छा के रहेछ बजेको सोधिदिनु न भन्नुभएको थियो, अनि उहाँलाई चाहिँ सुन्न मन लागेको अरे के, भन्नु न के छ?
सुन्नु मन लागेको होला, सुन होला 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 पनि के भन्ने हो र, के भन्छ र अब। लाउनु त अब छोराहरूले नै पुर्याएछ, पुर्याउनु त के फेरि के लाउने, के लाउने, के ओढ्ने, जसो छोराहरूले दिएको छ, अब दिएकै छ।
हजुर है, हजुर, छोराहरूले दिइरहेछ है।
अब के भन्ने मैले, अब के भन्छ र।
अब जस्तै यो ठाउँ घुम्न पाए हुन्थ्यो भन्ने इच्छा हुन्छ नि त,
हुन्छ हुन त बाबु, हुन त हुन्छ के अरे, खै त अब हिँड्नु पाउँदैन हामी, अब
ए घुमेर हेर्दा अब
पाउनुहुन्न है?
यस्तै हो। अब गोठालो मान्छे घाँस काट्ने, दाउरा खोज्ने, के अरे
कसले कसले हेर्छ घरको दिया बच्चा, त्यही चराउने हेर्ने।
हजुर
अब हामी बुढाबुढी भयो, छोराबुहारी आएर घर बस्यो, उनीहरू हेऱ्यो, हामी थपक्क बसिदियो खाने, त्यही त्यही हो।
हजुर, बस्ने खाने, त्यसपछि अलिअलि घुम्ने बरु होइन?
सकेसम्म घुम्ने,
पाए भेटे पाए त्यही हो।
अहिले त घुम्नै पाउँदैन हामी त,
हजुर
कतै पनि हिँड्नु पाउँदैन बाबु।
त्यही जम्मै हेर्नु पऱ्यो होइन, खेती पनि गर्नु पऱ्यो, आफ्नो सकेको कुराहरू।
के अरे के भन्छ र अब घुम्न पाए पो जान्थ्यो त्यता भन्छ, घुम्नु पनि पाउँदैन, हिँड्नु पनि पाउँदैन, घरै हो बस्ने।
हजुर हजुर
अब अरू के भन्ने र, लाउन पनि अब के लाउँछ र, अब नाङ्गो छैन, भोको छैन,
है, हजुर।
अब के भन्छ र, के लाउने हो के
अब घरमा यो चिज राख्न पाए, यो चिज भइदिए भन्ने त्यस्तो केही इच्छा छ भने?
त्यो छैन बाबु। के चिज राख्छ र हामीले, अब बुढाबुढी भइसक्यो, के चिज राख्छ र, राखेर पनि हामीले अब यसो उसो गर्नु पनि आउँदैन साह्रै, के राख्ने हो र,
हजुर, त्यस्तो साह्रो केही इच्छा नै छैन? केही न केही त छ होला बज्यू, भन्नु न होइन?
के भन्छ र बाबु।
होइन, मान्छेले सुन्न चाहेको कुरा त हो नि।
एका झिडे क्यालका
हिँडेका थाहा मलाई, थाहा छैन मलाई पनि।
आमाले
के पनि छैन बाबु, के लाउँछ र
अहिलेसम्म आमा बुवाले हामीलाई यो गर्न इच्छा छ भनेर चाहिँ भन्नु हुँदैन कि अहिले त।
भनेको छैन अहिलेसम्म।
है
मैले त थाहा छैन के अरे अरूसँग।
कुनैसँग पनि, छोराहरूसँग पनि हामी केही भनेको छैन, बुहारीहरूसँग पनि केही भनेको छैन है।
हो। ल, छोरा बुहारीलाई नभनेको कुरा भन्नु नि त, के छ इच्छा
केही पनि भन्नु मन लाग्यो छ भने बुहारी छ घरमै, घरमा बुहारीलाई भन्थ्यो, बुहारीलाई पनि भनेको छैन।
होइन? ए बुहारी, हजुर
अरू बुहारी उता छ, तिनीहरूसँग पनि मैले केही भनेको छैन बाबु, बुढाबुढीले केही भनेको छैन।
हजुर हजुर
अब मैले त के सोच्छ र, अब त्यति छोरा बुहारी राम्रोसँग बसोस्, त्यतिसम्म सोच छ।
हजुर।
अरू त मैले
भनेपछि छोरा बुहारी घरै आएर बसिदियोस् यो उमेरमा भन्ने इच्छा, मेन इच्छा चाहिँ त्यो हो तपाईँहरूको।
त्यही इच्छा छ,
त्यति छ के अरे बाबु।
त्यति इच्छा छ है।
अब लाउने त के लाउने हो र,
हजुर। लाउनलाई त्यस्तो भएन, खानलाई अब खाइरहनु भएको छ, लगाइरहनु भएको छ है।
लाउनु त अब खाइरहेछ, लगाइरहेछ। अब के गर्ने,
भनेपछि छोरा बुहारी अब चाहिँ आएर साथमा बसिदियोस् भन्ने इच्छा हो।
त्यही हो।
त्यति त छ हाम्रो, त्यति छ, त्यति त छ बरु।
छिट्टै यो इच्छा चाहिँ पुरा होस् है। हजुर हजुर।
अरू लाउने गहनाहरू लाउँछ भन्ने इच्छा पनि मेरो अब टुटिगयो। अब के लाउने
थिन त थियो, भनेपछि गहना लाउने इच्छा चाहिँ थियो, यसरी बुझ्नु पर्यो हामीले होइन। गहना लाउने इच्छा चाहिँ थियो, टुटी गयो भनेपछि गहना लाउने इच्छा चाहिँ छ।
छन् त छ, अब किन भन्ने, अब मनमै राख्ने कि मेरै मनमा राख्ने, त्यति हो मेरो।
छ। हजुर, मनमै राखिदिने भनेपछि छोरा बुहारी मेन भनेको चाहिँ छोरा बुहारी घरमा आएर बसिदियोस् यो इच्छा, त्यसपछि गरगहना लगाउने इच्छा चाहिँ छ है।
त्यही छ के अरे। छोरा बुहारीले पनि दिएकै छ मलाई, दिएकै छ, त्यही हो, त्यति हो।
दिएकै छ, जे होस् इच्छा त्यही हो। डोनालाई कसरी सम्झिनुहुन्छ बाजे?
दोनालाई त
बेसी सम्झिन्छ, मैले बेसी सम्झिन्छ।
बेसरी सम्झिनुहुन्छ? डोनाले पनि तपाईँहरूलाई बेसरी सम्झिराख्छ, किनभने म काठमाडौँ गएको बेलामा, बुटोल गएको बेलामा ऊ जहाँ भए पनि म भेटिराखेको हुन्छु।
मेरो घरको जेठो छोरो जत्तिकै मान्छ कि डोनेलाई।
बेसरी डोनालाई है।
फेरि आयो मेरो बाबु,
तिमीहरूलाई पनि त्यस्तै लागेको छ,
आमा त रुनु भएको दाइ जाँदा कहिले पनि रुने मान्छे होइन हजुरआमा, तर रुनु भयो कि।
दाइ जाँदा है डोना ए
त्यस्तो छ। अरू कुरो इच्छा के भन्ने र बाबु, अब नाति नातिनाहरू छ अब पढ्ने, तिनीहरू पनि राम्रोसँग पढोस्।
हजुर हजुर
ममता छ, ममता पनि राम्रोसँग गरोस्, त्यही छ मलाई इच्छा।
हजुर, त्यही इच्छा है। अब ममताको राम्रो होस्, नाति नातिनाको इच्छा जीवन राम्रो होस्, पढाइ राम्रो होस्, अनि छोरा बुहारी आएर घरमा बसिदियोस्
त्यति त्यतिमा मन सोच छ, त्यति छ,
त्यही छ सोच।
है, त्यो इच्छा छ है।
त्यही
भनेपछि डोनालाई चाहिँ जेठो छोरा जस्तै मान्नुहुन्छ है?
हजुर, जेठो छोरो जस्तो मान्छु मैले, तर फेरि पनि एकपालि भेट्न पाए
हजुर,
ए बोइ छोरमा के नाति क्या
हुन्छ जस्तो लाग्छ डोनालाई है।
एक पालि पक्का भेटिन्छ डोनालाई है। म भन्छु डोनाले यो भिडियो पनि हेर्छ, भेट्नुहुन्छ तपाईँले है।
हजुर,
बैकी म छोरा आउँछ आउँछ, डोनाको त याद त आउँछ, बेरी आउँछ, हामी कुरा पनि गरिरहन्छ कहिले कहिले डोनाको
जे होस् डोनाको चाहिँ बेसरी याद आउँछ बज्यू है। त्यही त, अब जे होस् अब घर छोडेर बाहिर घुम्न चाहिँ कतै जानै पाउनुहुन्न है।
त्यति।
हामी त कतै पनि हिँड्दैन,
पोखरा त जानु भएको छैन फेरि
हो र? अनि लिएर आउन त पोखरा।
मान्नै
भीमासम्म त पुग्न सक्दैन, भीमा पनि पुग्नु भ्याउँदैन।
ए भिमाद नि है।
यही जिल्लामा हेर्नु पऱ्यो होइन त, खाना दिन पऱ्यो।
त्यही हेर्नुपर्छ बाबु।
हजुर।
अब दुई गोरु छ,
अहिले अब मारा जाने बेला भयो म,
ए ए
मारा भयो गोठालो दियो कि मारा दियो
ए गोठा
गोठालो
गोठालो जानु पऱ्यो अब।
भनेपछि दिनभरि तपाईँ गोठालो जानुहुन्छ, घाँस दाउरै गर्नुहुन्छ है?
हजुर, यसो चराउने, त्यसलाई हेर्ने, खेतीबारीमा पस्नु दिनु भएन,
हजुर।
दुईवटा बुङ्गुर छ, त्यो बुङ्गुर हेर्ने,
त्यसो चराउने।
दुईवटा बङ्गुर पनि छ अझै।
दुईवटा बुङ्गुर छ। अब बाख्रा छ गर्दाखेरि त्यही
भनेपछि जेठो छोरा छोरा बुहारी भइदिएको भए यति अझै गाह्रो हुन्थेन, सजिलो हुन्थ्यो तपाईँहरूलाई, इच्छा पनि पुरा हुन्थ्यो सँगै भएपछि
छैन
तर बुहारी अहिले छैन, आफ्नो बाटो गऱ्यो बुहारीले, छोरा चाहिँ परदेश छ, घरमा छैन, छैन।
आफ्नो। हजुर हजुर। ए ए ए घरमा छैन, अब घरै आएर बस्।
छैन,
छोराहरू कुनै पनि छैन घरमा, चार भाइ छोरा छन्, घरमा छैन।
कुनै पनि छैन।
ए चार भाइ छोरा, घर चाहिँ रित्तै।
ए बुढाबुढी।
घर त रित्तै
ओ जेठो छोरो घर माथिल्लो हो,
त्यस्तो माथिल्लो माथिल्लो
ए हजुर।
माथिल्लो छ जेठो छोरो घर।
माथिल्लो।
ओ जेठो छोराको छोरी हो यही मेरो।
कति बेला अझै छोराहरूको कमी खड्किन्छ बज्यू?
खै नि बाबु,
होइन, चाडपर्वमा खड्किन्छ कि होइन, अब
हजुर,
त्यही हो,
रोपाइँ गर्ने बेलामा खड्किन्छ कि?
होइन,
त्यो
होइन आउने हो,
चाडपर्वमा मात्रै आउनुहुन्छ।
ए चाडपर्वमा चाहिँ
चाडमा आउँछ, रोपाइँ गर्दाखेरि त आउँदैन,
म सिधै भनिदिएँ भने जे हो, म त सिधै सिधा हो, पेल्नु
सिधा डोनी स्ट्रेट हो। ए
चाडपर्वमा आउनुहुन्छ अनि त्यही हो
एउटा छोरो चाहिँ दसैँ तक आउँछ।
दसैँमा आउँछ।
आउँछ,
दसैँमा।
त्यहाँदेखि
दसैँमा। अनि के काम
छोरा बुहारी नातिनीहरू सब आउँछ यहीँ,
ए
खासमा त आन्टीहरू उता भाइहरूलाई
दसैँ मान्न त आउँछ।
बस न हौ ममता, एकछिन बस न।
पढाउन बस्नुभएको, म पानी लिन जान्छु क्या
ए हो, ए ल ल ल।
त्यसो भएर मैले छोरा बुहारी आउँछ, नातिहरू आउँछ भनेर बङ्गुर पालेको छ, एउटा बङ्गुर ढाल्छ दसैँमा चाहिँ, खसी पनि काटिन्छ होला भन्नु।
हजुर, दसैँमा। ए डोनाले नि बेसरी खाएर गयो होइन बङ्गुर?
कहाँ काटे बङ्गुर आमा त्यो?
पारी गाउँमा हो कि कता हो है?
पारी काटेको त्यो, डुनाउँदाखेरि पारी
पोहोर काटेको दोनाउँदाखेरि काटेको पारी
डोना आउँदाखेरि ए पारी
काटेको, पारी हो,
पारी।
गाउँमा।
पारी मेरो मैले छिरो घर काटेको थियो।
बाबाहरूले खान्छ खान्न, उसो भए दसैँमा आउनु त यता
खान्छौँ खान्छौँ हामी। ए हुन्छ। अनि तपाईँलाई चाहिँ डोनाले बेसरी सम्झिराखेको हुन्छ है, तपाईँहरू कुरा
हजुर,
सम्झिन्छ,
गरिराखेको हुन्छ। जे होस्
दसैँमा डोना बाबुसँग आउने।
हुन्छ है।
आउनु तिम्रो।
ए
तिमीहरू तिनैजना आउनु।
एकदम एकदम।
लोकल के अरे गाउँमा पालेको बुङ्गुरको मासु खानु।
लोकल छ क्या, लोकल काट्ने हो, बुङ्गुर होइन, लोकल छ।
ए ए हजुर।
कालो हो आमा,
राको पर्छ भन्नु।
कालो
कालो सुँगुर हो।
पालो
ए खतरा
कालो त्यो लोकल हो, त्यो मिठो हुन्छ नि।
ए ल, पोखरा आउँदाखेरि चाहिँ म भठाउँमा आउनुहोस् है, आउनुभयो भने ममतालाई थाहा छ मेरो घर।
धार्मिक 1200 कति पर्छ उता।
है पोखरा आउन भने यहाँ कसले हेरिन्छ छोराबारी घर आएर यो यिनीहरू गोठालो बसिदियो त हामी डुलेर हिँड्थ्यो, डुल्नै भ्याउँदैन हामी।
मसँग हुने छोरा बुहारी कुनै पनि छैन, ऊ बुहारी छुटेर बसेको, आफ्नै हेर्नुपर्छ। बडैको ठुलो ठुलो राँगो पालेर बसेको छ, बाख्रा छ, बुहारी पनि छोडेर हिँड्नु मिल्दैन कि बाबा, हामी कतै पनि हिँडेको छैन क्या।
है। र कहिलेकाहीँ मिलेर अवसर परिहाल्यो भने पोखरा आउँदाखेरि हामी छौँ है।
हजुर
हुन्छ हुन्छ हुन्छ,
ममतालाई थाहा छ मेरो ठाउँ, आउनुहोस् न है।
आइन्छ त्यो घरमा गोठालो बस्ने मान्छे भेटायो डुल्ने एक पालि डुलुङ्की जस्तो मान्छ कि कोही छैन गोठालो।
ए ए हजुर।
गोठालो बस्ने मान्छे छैन क्या बाबु है। तर हामी त सानैमा कतै पनि हिँडेको छैन, आमाको पेटमा जसरी बसेको छु उस्तै उस्तै
ओहो हजुर।
छोराबारी आउँछ, छोराबारी त यति दिन बस्छ जान्छ फेरि उतै
जान्छ, उतै
ए
कौसडी
जान्छ।
हजुर।
कौसडी उनीहरू यस्तै झ्याप्रा झुरी घर बनाएर कौसडी।
कावासोती? ए कावासोती, हामी हिजो कावासोती नै गएर आएको।
ए कौसडी छन्
ए
ममता।
15 गएको छ,
ए कति टाढा हो पँधेरो?
ऊ नजिकै छ बाबु, त्यो चिसो
15 यहीँ छ।
ए त्यहाँ चिसो पानी आउँछ है।
पानी गएको, चिसो पानी आउँछ।
चिसो पानी आउँछ, त्यो धाराको पानी तातो हुन्छ।
हजुर हजुर।
खाना त हामी पँध्रेमा जाने,
अनि यो बङ्गुर यो कुखुराहरू पालेको बेच्नुहुन्छ कि के गर्नुहुन्छ त, कि आफै खानलाई?
अब
अब कोही बेचिन्छ कि दसैँमा कोही अलिअलि बेचिन्छ, अलि राख्छ,
दसैँमा खान्छ बाबु,
हजुर,
8 धारी 9 धारी घर राखिन्छ र अरू बेचिदिने।
अरू बेचिन्छ।
आउनु है दसैँमा है,
हस्, हामी है ल
आउनुपर्छ। दाइ पनि आउँछ होला नि।
डोना नि आउँछ होइन।
बुङ्गुर, अब बुङ्गुर होइन, लोकल हो।
अहिले अलिकति बिसन्चो भएको छ उसलाई,
ए
ए
त्यो भएर चाहिँ बिस्तारै ठिक हुँदैछ, तर बेसरी कुरा गर्छ तपाईँहरूको डोनाले।
अन्त नि हामी पनि सम्झिरहन्छ, कुरा गर्छ हामीले।
हजुर।
अब
माइला त गयो होला न?
माइला गइसक्यो, गएर गेम खेलिराखेछ, गेम जित्दै थियो के अरे माइलाले।
गयो।
ए
त्यतिखेर त माइला पनि आएको थियो कि।
अँ माइला नि हामी रूपालाई नि भेटेर आएको बिहान
म आएको थियो।
ए हो,
ए
हिमालमा,
ए
ए भेटी त्यसलाई।
रूपाकोमा पार्लरमा गयौँ, ऊ भाइहरूले सामान पनि किन्यो,
ए
ए
त्यहाँ गएर आएको हामी। त्यस्तै गऱ्यो रूपाले।
मजाले बोल्ने हाँस्ने, उनीहरू पनि
ठुलो होला कि भोका बाबु, भोका होला।
अँ रूपालाई लिएर आउने भनेको
हाँसेर बोल्ने झ्यामेर बस्ने।
अनि बोलेको बुझ्छ बुझ्दैन।
ठुली फेरि उता गइदियो, पोखरा सामान हाल्न गएछ,
ए
हो अरे।
तिज आउन लाग्यो नि त, अब तिजको सामान हाल्न गयो,
अँ ए
थाहा त बाबुहरूको घर
अनि त्यो भएर चाहिँ नत्र रूपा पनि आज सँगै आउँछु भन्दै थियो क्या यहाँ।
मेरो त यहीँ आबु खैरीमा थाहा छ,
ए
फोन पनि गरेको थियो त कान्छीले
मनोकामना भन्दा तल।
ए अँ हो हजुर।
रूपालाई।
ममतालाई चाहिँ मैले हिजै फोन हानेको थिएँ कि अरे म आउँदैछु भनेर, त्यो हिसाबले। यस दिनचर्या भनेको अब
बस्ने ठाउँ पनि
ए बाखामा
गाईबस्तु चराउने, घाँस दाउरा गर्ने,
परेर पुरै भिडियो
त्यही हो,
त्यही हो बाबु, त्यही हो, त्यही हो।
त्यही हो अब गाउँघरको जीवन।
अब खेत पनि रोपेको छ, खेतमा पनि हिँड्नुपर्छ।
त्यो डोनाले रोपेको धान काटिसक्यो कि के भयो?
काट्यो त्यो,
ए काटिसक्यो
ए काट्यो फेरि अर्को लगाइसकेको बाबु।
काटेर फेरि लगाइसक्यो, अब पसन्जेल भइसक्यो कि त्यति भइसक्यो।
ल।
डोनालाई ठुलो रोपाइँमा असारमा बोलाएको आउन भ्याएन।
ए अनि है ठुलो रोपाइँमा नआएर मिस गरिरहनु भयो।
उसलाई हामीले मिस गरिरहेको थियौँ। ठुलो रोपाइँमा के अरे रोपाइँमा आउनु बाबु आउनु बाबु भन्दा भन्दा कहिले कता कहिले कता भन्दा भन्दा ऊ आउन नि, त्यो बर्खामा पानी परिरहेको आउन नि पाएन।
हजुर।
त्यस्तै भयो। दसैँमा बोलाएको खै के गर्छ आउँछ।
बोल्ने झ्याम्ने कति मजाले
अँ ऊ त एकदम रमाइलो मान्छे छ नि।
आफ्नो छोरा जस्तै क्या,
रमाइलो छ क्या मान्छे,
हो हो।
जे छ त्यही खाने,
जे छ उही खाने।
अँ
जस्तो छ त्यस्तो खाने, बोल्ने फर्स्यालो,
हजुर हजुर।
मकैको भात पनि खाएको, सिस्नो पनि खाएको, डोनी
रुवाएर छोरा
ए सिस्नो नि खायो है?
खायो।
सिस्नो आफै गएको खोज्न, हो
ए आफै गयो?
माइलाहरू आफू लरी लरी खाएको, सिस्नो भेटिनछ धेरै।
ममता गएको थियो, ममतासँग गएर खोजेर ल्यायो।
अँ त्यो
ममता गएको थियो, रूपा पनि गएको
रूपानी
रूपा गयो,
त्यो के भन्छ अरे त्यो सम्याउने बेलामा रोपाइँ गर्ने बेला डोना झ्याम्मै लडेको थियो नि।
थियो। खोप हाल क्या,
खोप हानेको खोप हाने
अँ त्यो उसमा त्यो
खोपमा खोप चलाएको।
सामने खोप हालिन्,
हजुर अँ है, हामीले नि हेरिराखेको थियौँ कि त्यो भिडियोहरू त वहीँ बसेर, निकै रमाइलो भएको थियो। ममता कता गयो? एकछिन
पँधेर गएको
कहाँतिर गएको छ
टाइम लाग्छ क्या
नि, पानी लिन गएको होला, खानेपानी लिन गएको होला।
त्यो चैते धान लाउँदाखेरि, चैते धान
धान लाउँदाखेरि? हजुर।
चैत्या लगाउँदाखेरि
लाउँदाखेरि
ए चैते धान लाउँदा।
चैत्या
चैते धान त्यो काटेर अहिले के अरे त्यो आसारे त्यो मौसीले लाउँछ क्या,
लमाइको रोपाइँ टराने क्या,
ए हजुर हजुर।
कानो झन् रोप्ने भेट्ने, लमाइको रोपाइँ ल्यायो,
त्यो काटेर भ्याएपछि आउँदैन रोपाइँ आउँछ।
कानो रोपाइँ चाहिँ भेट्ने झन्।
तपाईँहरूको त्यो यो घरको डोना आएर बसेको भिडियो हेरेर धेरैजनाले चाहिँ मन पराएको थियो क्या तपाईँहरूलाई, बाजे बज्यूलाई, तपाईँहरूलाई, यो फ्यामिलीहरूलाई के,
पऱ्यो होला बाबु। अब
हजुर हजुर।
आहा कति रमाइलो रहेछ त्यो ठाउँ भनेर चाहिँ त्यो एउटा रिसिङ गाउँको पनि एउटा त्यो प्रमोसन त्यो हुन्छ नि, त्यो भएको थियो कि प्रचार प्रसार भएको थियो कि रिसिङको पनि,
ए
ए
किनभने त्यो भिडियो चाहिँ धेरैले लाखौँ लाखले हेऱ्यो नि त,
हजुर,
हेऱ्यो दोनाहरू त पारी पनि गयो, तिमीहरू त अब अहिले ऊ त्यही घरमा गएको हो, फुपूको घरमा।
सबले मन पराएको थियो क्या। अझै पारी गयो है।
त्यहीँ फुपूहरू छ, त्यहीँ फुपूको घरमा चोचे काटेको, त्यहीँबाट चोचे लिएर आएको हो।
ए
बुङ्गुरको मासु अनि खाएको।
हजुर, यहाँबाट कति मिनट लाग्छ बज्यू त्यो त्यहाँ पुग्नलाई पारी?
यदि खोला तर्नु परेको छ, खोला तरेपछि पुगिहाल्छ नि।
धेरै छ यहाँ तल खोला तर्नुपर्छ बाबु, त्यहाँदेखि ठाडै उकालो जानुपर्छ सिधै।
हजुर, यसरी बसिसकेपछि त आनन्द शीतलो, हामी हिँडेर आएर गऱ्यौँ भयो क्या आउने बित्तिकै, मजा रहेछ।
शीतल शीतल हुन्छ हुन त।
हामी पनि यस्तै घरमा हुर्केको हो, जन्मेको हो। पछि अब पोखरा, मेरो कलेस्ती तनहुँ
पहिलाको जन्म घर कहाँ हो र बाबु? ए
ए कलेजी
दमौ चिन्नुहुन्छ?
चिनेको छैन,
दमौलीदेखि माथि।
कलेजी चिनिन्छ नि,
हजुर हो, त्यहाँ जन्मेको।
कलेजी त चिन्यो होला, मैले त चिनेको छैन।
ए चिन्नु भएन है हजुरले?
मैले त चिनेको छैन बाबु, म कतै पनि हिँडेको छैन।
कलेजी कलेजी हो। यस्तो जाँटो कलेजी पनि ल्याएको त जाँटो हो।
ए जाँतो हो, हजुर।
त्यही झाटो हो।
कलेजी जान्थ्यो हामी बोक्न जाँटो,
ए
त्यता पनि छ एउटा
उता छ एउटा मकै पिस्ने जाँटो, यो कोदो पिस्ने जाँटो, कलेजीबाट ल्याएको यो
ए ए कलेस्तीबाट पँधेरो टाढै रहेछ क्या।
टाढै छ नि त।
पँधेरो टाढा
हजुर।
15 दिन
छैन, त्यो बोतलमा भर्दाखेरि ढिलो भएको।
ए कतिवटा बोतल लिएर गएको छौ?
ऊ ल्याएछ यी तल केरा मुनि हो कि
यो
धारा छैन, कुवा हो।
कुवामा भरे
ए अनि यो खानेपानी होइन र यो?
खान्छ बिहान
खानेपानी होइन, यो
खान्छ।
थापेर राखेको चिसो हुन्छ, दिउँसोमा माथि माथि त्यो रुखबाट चढाएर ल्याएको पाइपमा तातो हुन्छ।
धारा तातो हुन्छ क्या, उताको गाउँबाट आउने टाढाबाट आउने पानी हो नि
ए भनेपछि उसले दाईहरूलाई चिसो पानी खुवाऊँ भनेर दुःख गरेको।
खाने त चिसो पानी हामीले खाने, भात खाने बेलामा खालि
चिसो
यहीँ हो कि 15
पन्ध्र जान्छ कि
नजिकै छ पँधेरो,
के गाउँमा
यहाँ त माथि माथि ल्याएको अनि तातो हुन्छ नि।
त्यतिको भर्नुपर्छ, त्यसो भए ढिलो भएको हो।
त्यही त। ल ठिक छ, तपाईँहरूसँग भेट्न पायौँ, हाम्रो इच्छा थियो तपाईँहरूलाई भेट्ने
दोनालाई भेटे जस्तै लाग्यो मलाई।
एकदम।
अब त कतिसम्म पो सम्झिने हो फेरि, तिमीहरू आजै जान्छ, तिमीहरू त बस्यो।
हामी आजै जान्छौँ। अनि त्यहाँ माथि काम छ के अरे, एक ठाउँमा सामानहरू छोडिदिनु छ। अनि ममता पनि पोखरा जान्छु भने ठिक ठिक छ, हामी सँगै जाम्ला नि त भने मैले।
जान्छ जान्छ पोखरा जान्छ।
अनि त्यो भएर चाहिँ
यता तिज मान्नु केरा लैजाऊ नानी भनेर केरा काटेर राखेको छ, दोनाको घरमा लाने है, लाने हो बाबु।
ए यो डोना घर लैजाने केरा, अब आफ्नै घर भनौँ न ममताको।
अँ त नि, आफ्नै घरमा भनौँ, लैजाऊ नानी भनेर काटेर राखेको छ।
तिजको लागि कसरी पठाउनु लाउनु भएको?
कोसेली भए पनि जे भए पनि
पहिला नि पठाउनु भएको थियो है डोनासँग।
पठाएको थियो
पठाएको एक घरी एक
कति एक गाडी?
एक गाडी
घरी
यहाँ ल्याइदिए नि
एक गाडी होइन, ठिक छ।
कि बाबुहरूले पनि लान्छ, ल ल लानु एक घरी लान्छ,
होइन होइन, हामीलाई त तपाईँहरूले मायाले दिएको चिज जे भयो नि भइहाल्यो नि सम्झनाको लागि,
चेमिया लानु एक घरी के
होइन त्यस्तो हो नि त।
एउटा।
लानु, बाँडेर खानु, उताबाट मम्मीहरूले पठाएको चिज भनेर।
हजुर ल
खै
ल आऊ त ममता, ल बसौँ टक्क लाएर।
अन्डा छैन।
अब के भयो भन्दाखेरि हामी अब यहाँ भेट्न आयौँ, यहाँ आलेपाकोमा सरप्राइज हान्न जाने हो।
हजुर।
अनि खास के हो भन्दाखेरि सरप्राइज नै यही घरको लागि हो होइन। यो चाहिँ के हो भन्दाखेरि कोरियाबाट डोनाको भिडियो हेरेर, डोना ममताको भिडियो हेरेर एकजना गोरे गुरुङ भन्ने हुनुहुन्छ, कोरियामा बस्नुहुन्छ।
ए त्यो बाजा बन्धनको त्यो कोरे काइँची थियो नि, त्यो मुभी तपाईँले हेर्नु भएको छ?
अब उहाँले पठाउनु भएको सरप्राइज प्याकेज हो तपाईँहरूको लागि। यो दिनको लागि हामी पोखरादेखि आएको हो।
हजुर
उहाँले चाहिँ कोरियाबाट पठाउनु भएको छ यो कपडाहरू तपाईँको लागि।
ल
यो कोरियाबाटै आएको कपडा हो। यो एक महिना अगाडि पठाउनु भएको। हामी पानी परेको कारणले गर्दा, बाटो अप्ठ्यारो भएको कारणले गर्दा आउनु नपाएको हो क्या।
ए दुःख पायो बिचरा।
ल यो कोरियाबाट पठाएको यी पछ्यौराहरू छ है। यो
हजुर
ल हेर्नुहोस्, यो सबै कोरियाबाट आएको चिज हो है।
हजुर।
यो नेपालको होइन, यो सबै हो उहाँले नै पठाइदिनु भएको।
ए
यो हेर्नुहोस् है, है ल हेर्नु, सब यो पछ्यौराहरू छ है।
ए
ल छ। अनि त्यसपछि यो पोका नि हो, यो पनि सबै कोरियाबाट आएको है।
अफ भयो कि भिडियो?
सायद यो रातो ममताको लागि हो कि के हो है। अब यो हेर्नु है, मलाई थाहा छैन है। यो सब यो कोरियन प्रडक्ट बाहिरबाट आएको सामग्री सबै है। सायद यो बाजेको लागि होला यो ट्र्याक सुट है। यो
भनिन
बाजेको लागि यो ट्र्याक सुट होला है। अनि त्यसपछि गएर
भारी बोकेर
चाहिँ क्या यो चाहिँ दार्जिलिङ घरका।
ल यो हजुरको लागि, सुन ममता,
हजुर
अँ
यो सबै है अनि त्यसपछि गएर यहाँ चाहिँ तपाईँहरूको लागि उहाँले चाहिँ गोरे गुरुङले
गोरे गुरुङ
ल यहाँ 20,000 रुपियाँ छ है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, 20,000 छ।
बडो यो आति आउला नि
20,000मा डोना भाइले चाहिँ के भन्थ्यो भन्दाखेरि 2 4 5 हजार चाहिँ बाजेलाई दिनु है, अनि 15,000 चाहिँ बजेलाई दिनु भनेर भन्नुभएको थियो कि।
ल क्या
यो कोरियाबाट आएको है फेरि।
हजुर
अनि यो सामान जसले ल्याइदियो नि कोरियाबाट, अनि उहाँले चाहिँ यो चाहिँ मेरो तर्फबाट दिनु है भनेर दिनुभएको थियो।
हजुर।
यो एक महिना अगाडि जस्तो दिनुभएको थियो उहाँले, त्यस्तै राखेको छु क्या मैले, पट्याएर राखेको थिएँ कि पर्समा हालेर यो है। ल यो सरप्राइजको प्याकेज हो तपाईँहरूको लागि, तिमीहरूकै लागि हो यो।
ए हाम्रै लागि हो।
तिमीलाई एउटा स्टोरी बनाएको आले बा भनेको त मैले अब बिहान भनिदिइहालेँ, मिलेछ फेरि यता कता हुनुहुन्छ अरे नि त आले बा।
छ।
ल के भन्नुहुन्छ अब उहाँ गोरे छोरालाई, कोरियामा भएको
अहिले गोरे छोरालाई त के भन्नु फेरि बाबु, छोरै त हो, छोरै हो मेरो।
यत्रो सामानहरू? छोरै हो। हजुर हजुर
धन्यवाद दिन्छ मैले, राम्रो होस्, राम्रोसँग
हजुर
आफूले मनले टाँचेको कुरो पुगोस्।
गरोस्, मनले ताकेको कुरो पुगोस्, त्यही हो।
हजुर हजुर के भन्नुहुन्छ हजुर?
ल हाम्रो
आशीर्वाद।
गोरे
छोरै पऱ्यो के अरे गोरेलाई पनि है, राम्रोसँग आफूले जे मन लाग्छ उही आफूले सोचेको कुरो पुगोस् पुरा, आफूले
हजुर हजुर
फिल्म पनि हेरेको हामीले,
टाँकेको कुरो है।
हजुर
अब धेरै भन्न चाहन्न, मेरो छैन, बोल्न पनि जान्दिनँ,
फिल्म हेऱ्यो गोरेको,
हजुर
त्यति कुरो मैले अर्ती दिएको हो है।
हजुर
आफ्नो मनले जे टाकेको छ उस पुगोस्,
हजुर
राम्रो होस्, राम्रोसँग हिँड्नु पाओस्, हाँसेर खेलेर हिँड्नु पाओस्,
पुरा होस् आफूलाई।
आमाले भन्नुभएको गोरे दाईको फिल्म पनि हेर्नुभयो, त्यो बाचा
त्यही हो।
ए
बन्धनकै फिल्म होइन र?
त्यो पनि हेऱ्यो म, त्यो गोरे
ठ्याक्कै थाहा छैन मलाई त्यो होइन, सायद नहुन नि सक्छ, अर्कै गोरे पनि हुन सक्नुहुन्छ होइन।
मलाई त्यस्तै खै अर्कै गोरे पनि हुनसक्छ। मैले
जे होस्
हेर्नुलाई हेरेकै हो, हेर्नुलाई हेऱ्यो।
हेर्न चाहिँ हेरेको, तर कुन गोरे दाईले पठाउनु भयो थाहा भएन।
हजुरहरूलाई एकदम माया गरेर पठाउनु भएको सामान
तर
अब थाहा हुन्छ भिडियो हेरेपछि, कमेन्ट गरेपछि। के भन्छौ तिमी यो सरप्राइज आउँदाखेरि?
म त एकदमै खुसी छु। अनि दाईले भन्नुभयो कि यता आले दाईको एकजना मान्छेलाई सरप्राइज दिनु छ भनेर आउनुभयो, अनि तिम्रो घरमा नि पस्छु भन्नुभयो।
तर अब सकेसम्म आफू त गोरे छोरो पनि आओस् आफूलाई भेट्न एकपल्ट है।
म एकदमै खुसी छु।
चोरी चोरी आएमा आइपुग्छ कि यहाँ पनि।
अनि सोचेको पनि थिएन यस्तो सरप्राइज आउँछ भनेर।
हजुर
अनि उहाँ गोरे दाईलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु यही भिडियोबाट, मनैबाट। अनि आँटेको सोचेको पुरा होस् मेरो दाईलाई भन्न चाहन्छु, गोरे दाईलाई। अनि हामीले देखेको छैन के अरे, अब मैले त अघि कुन त्यही फिल्मको दाई जस्तो लागेर अनि भन्यो,
भन्यो।
हजुर
तर कुन दाई हो थाहा भएन। अब देख्दै नदेखेको मान्छेले यसरी पठाउँदा त अब एकदमै खुसी छु कि।
हो
अनि हामीलाई चाहिँ माया चाहिँ साथ सपोर्ट चाहिँ दिएकै रहेछ। म एकदमै खुसी छु, एकदम प्राउड भइरहेछ अनि एकदमै खुसी।
हजुर एकदम
अब खुसीले बोलिनै
गोरे गुरुङ, गोरे गुरुङ
शब्दै आएन।
निस्किएन के खासै।
ल
कतिको उमेर छ बाबु गोरे गुरुङ?
ठ्याक्कै मलाई पनि थाहा हुँदैन, हामी फोनमा म्यासेजमा कन्ट्याक्ट भएर यसरी गइदिन्न भनेर एक महिना अगाडि पठाउनु भएको थियो सामानहरू।
फोनमा
अनि हामी यो पानी बाटोको कारणले गर्दा अलि आउन पाएनौँ, त्यो भएर अहिले चाहिँ आएको हो।
बाटो नराम्रो छ है,
हजुर
ल खुसी लाग्यो तपाईँहरूसँग भेट्न पाइयो है।
खुसी लाग्यो,
अब यो सम्झना स्वरूप उहाँले पठाउनु भयो है।
ल सम्झना झन्
ल हामी अब लाग्छौँ।
भाइ बहिनीलाई जे मनी बाबु राम्रोसँग
ल है, ल ममता, ल अब खानासाना खाने, त्यसपछि हामीसँगै
ल आफूले मनले टाँचेको कुरो पुगोस्। ल
खाने
जाने।
अब खाना खाने।
खाने
सरप्राइज यही हो।
ए
ल तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो
ल
ल दाइहरू, अब चाहिँ खाना खाने ल, एकदमै
हामीलाई कमेन्ट्स गर्न सक्नुहुन्छ।
खाना खाने, अब केरा पनि
भोकाले पेट पनि
अब खाना हस् हस्।
लाने, केरा काटिदिन्छ भैयाले बाबाले केरा।
मिन्छे त यहाँ मिन्छे त मेचो झन्।
उहाँले चाहिँ डोनाको भिडियो हेरेर अनि तपाईँहरूलाई देखेपछि अनि आफ्नो आमा जस्तो लाग्यो अरे, आमा बा जस्तो लागेको कारणले गर्दा यो सामानहरू कोरियादेखि पठाउनु भएको हो। ल हामीलाई पनि खुसी लाग्यो तपाईँहरूसँग भेट्न पायौँ।
हजुर
ल आजको सरप्राइज कस्तो लाग्यो उहाँहरूको लागि थियो, रिसिङमा आएर हामीले हान्यौँ, कमेन्ट्सहरू गर्नुहोला।
पालेको पालेको बोलेको अघि नै बोलिदियो।
ल अब चाहिँ हामी खाना खान्छौँ, त्यसपछि लाग्छौँ। कमेन्ट्स लाइक सेयर चाहिँ गर्नुहोला। Bye bye. ल आमा, ल हजुर,
ल ल ल बाई बाई बाबु है।
ल बाबु राम्रीसँग होस्, तिमीहरूलाई पनि पुगोस्, हामीले भनेको जस्तै पुगोस्। ल
हजुर।
ल अब किन खोखा हान्ने छोइरहेको छन् कान्छी हान हान
छो हानिहाल छोइहाल पहिला।
चेक
हान्ने हो न पहिला हान।
दिसो न हो बाबा।
ल आजको भिडियो डोनीको घरमा सरप्राइज रहेको थियो। गोरेजीलाई धेरै धेरै धन्यवाद, कोरियाबाट पठाउनु भएको तपाईँको मायाको कोसेली यहाँ बाजे बुजीको हातमा हालिदिइसकेको छु। अब यहाँ चाहिँ सर यो ठाउँमा आएर चाहिँ हामीले सरप्राइज हान्यौँ। यो मौका दिनुभएकोमा गोरे गुरुङज्यूलाई धेरै धेरै धन्यवाद। तपाईँको मनको म कदर गर्छु। तपाईँले पठाउनु भएको यी सामानभन्दा पनि तपाईँको मन ठुलो रहेछ, त्यसको चाहिँ म सम्मान गर्छु। Thank you so much. तपाईँ पनि यसरी नै सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई सम्झाउन सक्नुहुन्छ। 9856020181 भाइबर वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। ayush.station, ayush.station भनेर इन्स्टामा छु, इन्स्टामा म्यासेज पनि गर्न सक्नुहुन्छ। फेसबुक आयुष श्रेष्ठ भनेर छु। धन्यवाद। आजको भिडियो कस्तो लाग्यो लाइक सेयर कमेन्ट गरिदिनु होला। Thank you so much.